साथीहरू घर पुगे, तर घर पुगेपछि हेर्न सक्नुहुन्छ खानपिन स्टार्ट भइसक्यो र फर्स्ट लट बसी पनि सक्नुभयो। अब पहिला ड्रेस फुकाल्नुहोस्। जय गुरु, जय गुरु, जय गुरु, जय गुरु। ए सिम्पल सुन न, सिम्पल साडी लाउँ क्या। हाम्रो भ्लग नै एकजना हजुरआमा हेर्नुहुन्छ कि टाढाबाट पाहुना आउनु भएको छ, तपाईँलाई देखाऊँ म। सो उहाँ हुनुहुन्छ, हेर्नुभयो त, उहाँ खाँदै हुनुहुन्छ नि यताको राइट साइडको हजुरआमा। सो उहाँ चाहिँ हाम्रो भ्लग हेर्नुहुन्छ है। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको न्यू भ्लगमा। विजय स्मिता भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत गर्दै आजको भ्लग मैले स्टार्ट गरेँ गाइस। आज बिहान बिहान बाबाले चाहिँ ल्याइदिनु भएको छ रिवान्सलाई स्कुल जानलाई। रिवान्स स्कुल जानुपर्छ है?
जान्छ।
ल अनि हिजो चाहिँ बाबा मम्मीहरूले लानुभएको थियो बाबुलाई होइन। अनि त्यसपछि चाहिँ उहाँले भन्नुभएको थियो म स्कुलभन्दा अनि उहाँले चाहिँ भन्नुभएको थियो स्कुलको टाइममा म ठ्याक्कै घर पुर्याइदिन्छु भनेर। अनि मेरो बाबु चाहिँ फेरि साथीहरू बाइकमा जाने नमान्ने क्या, जहिले पनि भ्यानमा जान्छु भ्यानमा जान्छु भनेर बाबाले ठ्याक्कै भ्यान आउनुभन्दा अगाडि 1 घन्टा अगाडि चाहिँ ल्याइदिनु भएको छ। बाबु रेडी हौ बाबु, अब ल टाइम भइसक्यो ल। बिहानै आउनु भएको छ बाबाले चाहिँ बाबु लिएर कि। अब रेडी गरेर चाहिँ उसलाई स्कुल पुर्याइदिन्छु। अनि फेरि साथीहरू हामी बेलुका आज घर जानुपर्ने हुन्छ, किनभने आज हाम्रो घरमा सत्सङ्ग पूजा पनि छ। अनि त्यसले गर्दाखेरि आज हामी बेलुकातिर घर पनि जान्छौँ। तर अहिले चाहिँ बाबुले पहिला स्कुल पठाउँछौँ, स्कुलबाट बाबु 4 बजे आइसकेपछि त्यसपछि हामी यहाँबाट निस्किने आज। अब घरमा पनि पूजा र सत्सङ्ग छ भने चाहिँ अब भ्याउनु पऱ्यो, जानै पऱ्यो, आफ्नै घरमा छ। अनि फेरि आज चाहिँ काकीहरूको घरमा पनि पूजा छ साथीहरू। अनि काकीको घरमा पनि पूजा, हाम्रो घरमा पनि पूजा। तर काकीको घरमा पूजा चाहिँ अब दिउँसो हामी एटेन्ड गरेर बाबु चाहिँ 4 बजे आउँछ। त्यसपछि चाहिँ त्यतिन्जेलसम्म त हाम्रो काकीको पूजा पनि सकिहाल्छ। त्यसपछि हामी आफ्नो घरको पूजामा जान्छौँ। के भयो उसलाई फेरि अब के भन्दैछ? बाबु स्कुल ड्रेस लाऊ बाबु, किन रोको त? ए रुनु हुँदैन बेटा। बाबु स्कुल जानुपर्छ। यहाँ किन ल्याएको भनेर रुँदैछ। यो साथी आयो, साथी आयो हेर त, तिम्रो साथीहरू आयो हेर त, सबै साथी। ल छिटो रेडी हो त बाबु। हजुर। यो चिया हो कि काडा हो? हेर्नु है साथीहरू, मेरो बुढीले चिया यत्रो स्टिलको ग्लासमा चाहिँ पनि भरेर। दुधको चिया भएको भए त मजा पनि आउँछ खानालाई साथीहरू धेरै होइन। अब फिका चिया पनि त पनि यत्रो स्टिलको ग्लासमा है।
दुध छ त घरमा,
ए भगवान्,
आन्टीको घरमा त्यही थियो
के भन्नुभयो?
आन्टीको घरमा त्यही थियो फिका चिया।
अहिलेसम्म ब्रस गरेको छैन, काम गर्दा गर्दा फुर्सद भएन है। ल जाऊ जाऊ। ग्लास पनि छुन सक्दिनँ साथीहरू, यत्रो तातिएको छ। आया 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 आया। अब अहिले 2-4 दिनदेखि छिमेकी सासूको घरमा सबै खानाहरू बन्दैछ साथीहरू, चियादेखि लिएर नास्ता खाना दिनको बिहानको सबै। अनि त्यो भएर जे पनि खान मन लाग्यो भने चाहिँ उतै गएर खाने, उतैबाट आउँछ, उतैबाट मगाउनु पर्छ। अनि चिया पनि अस्मिताले मैले भनेको थिएँ कि अस्मिता आज चिया खान मन लाग्यो, हुन त म चिया खाँदिनँ कि साथीहरू खासै, आज चाहिँ मलाई टाउको दुखेर चिया खान मन लाग्यो। कहिलेकाहीँ हुन्छ खान मन साथीहरू, तर ठिकै भयो दुधवाला चिया ल्याएन, फिका चिया नै ठिक लाग्छ मलाई, मरिच हालेको। आया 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 आया। हामी चाहिँ काकी घरमा छौँ साथीहरू। आज यहाँ पनि पूजा छ। यहाँ अस्मिता अनि हाम्रो सरोजनी भाउजूहरू सबै मिलेर काम गर्दैछ गाइस। आज लास्ट होइन अस्मिता यहाँ खाना, त्यसपछि आफ्नो आफ्नो घरमा खानुपर्छ है साथीहरू। आज चाहिँ लास्टै हो। सासू मम्मी पनि घुम्दा घुम्दै आउनुभयो। अब म गएको आँगनतिर है, यहाँ चाहिँ पूजाको तयारी हुँदैछ, प्रसादीहरू बन्दैछन्। अब म यहाँ एकछिन बस्छु साथीहरू। यहाँ पूजाको तयारी हुँदैछ है काकी घरमा। खुर्सानी।
कचौरी पकाउँदैछु।
ओके ल साथीहरू, पूजा घरमा चाहिँ खाना पाक्दैछ होइन। मलाई भोक लागेर चाहिँ अहिले बिहान जुन पाक्यो त्यही म खाइरहेको छु है साथीहरू। भात दाल अनि आलु भुजिया। अनि तपाईँहरूलाई एउटा कुरा भनौँ साथीहरू, हाम्रो भ्लग नै एकजना हजुरआमा हेर्नुहुन्छ कि टाढाबाट पाहुना आउनु भएको छ, तपाईँलाई देखाऊँ म। सो उहाँ हुनुहुन्छ, हेर्नुभयो त, उहाँ खाँदै हुनुहुन्छ नि यताको राइट साइडको हजुरआमा। सो उहाँ चाहिँ हाम्रो भ्लग हेर्नुहुन्छ है। उहाँ चाहिँ हेर्नु न, लजाइराख्नु भएको छ कि।
विजय अस्मिता को हो भनेर भन्दै हुनुहुन्थ्यो कि, अनि उहाँहरू चाहिँ हाम्रो भ्लग हेर्नुहुन्छ, अनि त्यही भएर म हामी पनि बनाइदिउँ न, घरमा गएर त हेर्नुहुन्छ होइन, मेमोरी पनि हो, बुढी पनि हुनुहुन्छ कि, त्यही भएर बनाइदिएको म उहाँलाई। खाना खाँदै हुनुहुन्छ। खानासाना खाएर साथीहरू घरतिर आएँ। अब पूजाहरू चाहिँ भइरहेछ कि, तर बिहानको नास्ता चाहिँ हामीले कोही पनि खाना नखाएको हुनाले चाहिँ बिहानको लागि चाहिँ हल्का नास्ता बनाउनु भएको थियो। अनि खानासाना चाहिँ हल्का खाएँ। अब एकछिन म रेस्ट गर्छु। त्यो दुईजना हजुरआमा हुनुहुन्थ्यो नि साथीहरू, दुईजना मध्ये चाहिँ एकजना जसले चाहिँ खाना खाँदै हाँस्नुभयो नि, सो उहाँ चाहिँ हाम्रो भ्लग हेर्नुहुन्छ अनि हाम्रो भ्लग रेगुलर हेर्नुहुन्छ। अब उहाँ त आफैले लाउन सक्नुहुन्न, अब उहाँको मेबी नातिहरू चाहिँ लगाइदिनुहुन्छ होला होइन, नाति नातिनीहरूले चाहिँ लगाइदिनुहुन्छ होला, अनि भ्लग लगाइदिनुहुन्छ, अनि उहाँले हेर्नुहुन्छ हाम्रो एक एक। अनि अस्मितालाई चाहिँ अघि सोध्दै हुनुहुन्थ्यो, विजय अस्मिता को हो, तिमीहरू हो भनेर, तिमीहरूलाई म टिभीमा डेली हेर्छु, हामीले लगाइदिनुहुन्छ अनि दिनभरि हामी तिमीहरूको भ्लग हेर्छौँ, टाइम पास हुन्छ भनेर चाहिँ अस्मितालाई भनेको थियो। अनि को हो, को हुनुहुन्छ बुढी मान्छे भन्दै थियो क्या अस्मिताले, बुढी मान्छेहरू हुनुहुन्छ। अनि अघि पनि उहाँ भन्नाले उहाँ नि हाम्रो जो बित्नु भएको छ नि अस्मिताको बाजेको दाई, उहाँको आफन्त हो नि त नि। अनि उहाँको आफन्त त भएपछि त उहाँले चाहिँ यहाँको मान्छेहरूलाई धेरैजनाले चिन्नुहुन्छ क्या। अनि कसको छोरी हो भनेपछि अस्मिताको बुवाको नाम लिनुभयो, ए फलानुको पो छोरी हो त भनेर चाहिँ अनि यसरी चाहिँ अनि मैले चाहिँ ल ठिकै छ उहाँले हाम्रो भ्लग हेर्नुहुन्छ भनेर चाहिँ उहाँको पनि भ्लग बनाइदिउँ न। अनि ठ्याक्कै खाना खाने बेलामा चाहिँ उहाँहरूलाई चाहिँ मैले हेरेँ कि, अनि भ्लग बनाइदिइहालेँ साथीहरू। बिचरा लजाइ लाग्नु भएको थियो। अनि जे होस् खुसी चाहिँ धेरै लाग्यो यार साथीहरू, धेरै नै म खुसी भएँ क्या। अब हाम्रो भ्लग चाहिँ हाम्रो साथीहरूले त हेर्नुहुन्छ हेर्नुहुन्छ नि, जसले चाहिँ आफैले मोबाइलबाट लगाएर चाहिँ हेर्नुहुन्छ साथीहरू, आफैले सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। तर उहाँ बुढी मान्छेहरूलाई चाहिँ हेर्नु साथीहरू, हाम्रो भ्लग चाहिँ उहाँको नाति नातिनीहरूले लगाइदिनुहुन्छ होला, तर पनि कति मन पराउनुहुन्छ हाम्रो भ्लग चाहिँ डेली रेगुलर हेर्नुहुन्छ अरे क्या। फेरि जे होस् मेहनत गरेपछि जब फल पाउनुहुन्छ नि साथीहरू, हाम्रो फलै त यही हो नि साथीहरू। भ्लग बनाउँदाखेरि जब साथीहरूले मन पराइदिनुहुन्छ होइन, हजुरहरूले मन पराइदिनुहुन्छ, हाम्रो भ्लग रेगुलर वेटमा हुनुहुन्छ, तपाईँहरू चाहिँ कहिले आउँछ कति बेला आउँछ, 5 बजिसकेपछि खोइ त आयो कि आएन भनेर चाहिँ तपाईँहरू जुन एउटा भित्रबाट चाहिँ मनमा तपाईँहरूको जो त्यो हुन्छ नि उत्सुकता कि कतिखेर आउँछ हेर्ने, त्यो मेन रिजल्ट हो क्या साथीहरू। हामीले मेहनत गरेको मेन रिजल्ट त्यो हो। हामीले चाहिँ त्यही चाहियो क्या, हाम्रो साथीहरूले हाम्रो माया गरून्, हाम्रो भ्लग हेरिदिनुन् होइन, अनि धेरै खुसी लाग्छ। जे होस् मलाई धेरै खुसी लाग्यो यार साथीहरू आज मैले यस्तो माया गर्ने बाजे बज्यूहरू माया गर्ने बज्यू एजका साथीहरू भनौँ कि अब बज्यू माया गर्ने हाम्रो बज्यूहरू हुनुहुन्छ। आहा धेरै खुसी लाग्यो यार साथीहरू, धेरै खुसी लाग्यो। Thank you so much मेरो युट्युब फ्यामिली, हजुरहरूको माया र सपोर्ट सधैँ यस्तै बनाइराखिदिनु होला, धेरै खुसी लाग्छ। झन् मेरो भ्लग बनाउने रुचि अझै बढ्दै जान्छ र भ्लग बनाउनु भनेको त मेरो लागि एकदम हबी नै भन्नुपर्छ होइन साथीहरू। मलाई एकदम खुसी लाग्छ कि, एकदम रुचि लाग्छ क्या भ्लग बनाउन, जहाँ गए पनि भ्लग मेमोरीहरू क्याप्चर गर्न। म सधैँ पहिल्यैदेखि क्या, मसँग चाहिँ पहिले C3 mobile थियो क्या, X2 C3 mobile नोकियाको, त्यतिखेर पनि बटन वाला क्या साथीहरू, त्यतिखेर पनि मैले धेरै भिडियोहरू बनाएर हुन्थेँ, भिडियो फोटोहरू एकदम भिडियो पनि बनाउँथेँ त्यतिखेरै। त्यतिखेर हुन त धेरै प्राय मान्छेहरूले चाहिँ फोटो खिचेर फेसबुकमा अपलोड गर्थ्यो भने मैले चाहिँ भिडियो रेकर्ड गरेर चाहिँ सेभ गरेर राख्थेँ क्या। अब त मोबाइलहरू बिग्रिसक्यो साथीहरू, बिग्रे सँगसँगै अब त मेमोरीहरू पनि त्यही मोबाइलमै क्याप्चर छन् कि। अब मम्मीले कति मोबाइल त बदलेर नुन लिनुभयो, हाम्रोतिर चाहिँ मोबाइल दिएर नुन दिनुहुन्छ कि, हुन धेरै ठाउँमा दिनुहुन्छ होला, तर पाहाडहरूतिर भन्दा चाहिँ तराईतिर साथीहरू मोबाइल दिएपछि नुन अनि रिटर्नमा भाँडाकुँडा चाहिँ यस्तो बेच्न आउँछन् क्या यतातिर। अनि अर्कोतिर चाहिँ म सरी पनि भन्न चाहन्छु, किनभने एकदमै व्यस्तताको कारणले गर्दाखेरि साथीहरू भ्लगहरू चाहिँ रेगुलर बनाउन सकिरहेको छैन अहिले म केही दिनदेखि होइन। सो त्यसको लागि म हजुरहरूसँग सरी पनि माग्न चाहन्छु है साथीहरू, सरी कि म हजुरलाई चाहिँ डेली अहिले भ्लगहरू चाहिँ ल्याउन सकिरहेको छुइनँ, किनभने उहाँ मरेको भोज घरमा चाहिँ कामहरू गरिदिनुपर्छ अनि एक हातले मोबाइल समातेर एक हातले काम गर्न मलाई अलिकति अप्ठ्यारो भइरहेको हुन्छ। अनि अर्को कुरा भनेको एकजना चाहिँ मोबाइल समातेर चाहिँ मेरो भिडियो बनाइदिएको भए चाहिँ धेरै खुसी हुन्थ्यो। अब अस्मितालाई भन्यो भने अस्मिता पनि व्यस्त, त्यही भएर चाहिँ बरु म आफैले बनाउँछु फुर्सद भएपछि। फुर्सद त होइन साथीहरू, भ्लगै यही हो कि जे गरिरहेछौँ के गरिरहेछौँ कता गइरहेछौँ भ्लग त त्यही हो कि साथीहरू। तर त्यहाँ चाहिँ के हुन्छ भने काममा बढी म व्यस्तता हुन्छु कि आफ्नो घरमा के हुन्छ भने जति गर्दा नि कामहरू गरेर भ्लगहरू बनाउनु पनि फरकै पर्दैन, तर अरूको घरमा काम गर्न गइसकेपछि यसरी भ्लगमा बढी ध्यान दिएर काममा चाहिँ अलिकति कम ध्यान दियो भने चाहिँ होइन मनमा नराम्रो कुराहरू सोच्न सक्छन्। अस्मिताको यो दुईटा बाख्रा, बाख्रा हो कि बाख्री हो, जहिले पनि साथीहरू खालि चेयरमा बस्न खोज्छ, जहाँ ओछ्यान लगाएको छ त्यहाँ बस्न खोज्छ। मान्छेहरू जस्तो क्या, जहाँ मान्छे हुन्छ त्यहाँ गएर सुटुक्क अँगालो हालेर बस्छ, टाँसिएर बस्छ। त्यहाँ ओछ्यान लगाएको छ, लास्टै चलाक हुन्छ हौ जनावरहरू पनि।
गर्दा गर्दै साथीहरू साँझ पर्यो है, साँझै पर्यो। बाबु स्कुलबाट 4 बजे आयो, त्यसपछि अझै एउटा काकीको घरमा उता पूजा छ साथीहरू, अनि उहाँको पूजा पनि हल्का एटेन्ड गरेर त्यसपछि अहिले घर जाँदैछौँ। गर्दा गर्दै मलाई साँझ नै परिहाल्यो। ल बस बस बस, उहाँ पनि पूजा सुरु भइसक्यो, मम्मीले फोन गर्नुभएको थियो। अब हामी जाँदा जाँदै पूजा पनि सकिन्छ होला जस्तो लाग्छ अस्मिता, मलाई त पूजा सकिन्छ होला जस्तो लाग्छ।
अब के गर्नु साथीहरू, हाम्रो यस्तै छ, कता न कता अलिक कमाइ पुर्याउनु पर्छ, टाइमै पाउँदिनँ म त।
ल हिँड हिँड हिँड। ओके गाइज, अब घरतिर भेटौँ है। साथीहरू घर पुगे, तर घर पुगेपछि हेर्न सक्नुहुन्छ खानपिन स्टार्ट भइसक्यो र फर्स्ट लट बसी पनि सक्नुभयो। फर्स्ट लट चाहिँ भइसकेको छ साथीहरू। कतिखेर सक्यो र
के सत्सङ्ग त अहिले भर्खर सक्यो, अहिले आनन्द बजारको कार्यक्रम छ।
यो सत्सङ्ग? अनि खानपिन त सकिसकेको छ, एक लट, एक लट त्यही त ढिलो नै पुग्यौँ हामी।
एक लट सक्यो।
हामीले 75 जना बसाएको थियौँ र धेरै आजको आचार्यदेवको जन्मदिन हाम्रो धेरै मजाले एकदम भव्यताको साथ भयो। यसपालि हामी सोचेको पनि थिएन, होइन? सोचेकै थिएन कि यसरी तपाईँ त निकै ढिलो आउनुभयो, यो चाँडै आउनु पर्थ्यो।
ढिलो पुग्यौँ हामी, ढिलो पुग्यौँ, ढिलो पुग्यौँ साथीहरू। ल केही छैन, अब चाहिँ कति, अब थोरै छन् होला अब त।
यो 59औं वर्ष भनेको आचार्यदेवको हामी जन्मदिवस उत्सव मनाएको थियौँ।
ए जन्मोत्सव मनाउँछौँ हामी। ल
यसपालि हामीले सायद यो ठुलो ठाकुरजीको कार्यक्रममा।
म त भर्खर पुगेँ हो साथीहरू, भर्खर। अब पहिला ड्रेस फुकाल्नुहोस् है। जय गुरु जय गुरु जय गुरु जय गुरु। ए ल पहिला ड्रेस चेन्ज गरौँ हामी। साथीहरू भर्खर पुग्यौँ, घर पुग्ने बित्तिकै भिड हेर्छु, तर बाटो हाम्रो लागि चाहिँ बाइक पनि मैले बाहिरै राखेँ है साथीहरू, बाटो पनि थिएन, पुरै प्याक छन् मान्छे एकदम, सबैजना चाहिँ एकदम रमाइलो गरिरहेछन्। दिवान्सु ला बत्ती खोलौँ न। हजुर अनि सकिसक्यो भन्नाले सत्सङ्ग सक्यो, खानपिन चाहिँ एक लट सकिया छ अहिले, स्टार्टै भनौँ न, खानपिन भर्खर स्टार्टै भएको छ। अब ड्रेस पहिला चेन्ज गराऊ।
के लाउनु कुर्ता?
हजुर तिमीलाई कुर्ता लाउनु मन छ, साडी लाउनु मन छ, एज your विस, तिमीलाई जे लाउनु मन छ।
बुढाले मैले
ल साडी लाउनु त नि। अस्मिता, ओइ अस्मिता के हेरेको? सिम्पल सुन न, सिम्पल साडी लाउ क्या, सिम्पल सुतीको साडी लाउ। अनि म होस्, म यही लाएर बस्छु साथीहरू, मेरो ठिकै छ, म ड्रेस त चेन्ज गर्दिनँ। अब अस्मिताले चाहिँ पेन्ट भेस्टमा कसरी बस्नु होइन, अब पूजा सत्सङ्गमा चाहिँ अलिकति बुहारी भइसकेपछि साडीहरू लाउनु चाहिँ स्वाभाविक देखिन्छ, राम्रो देखिन्छ नि त। ल अस्मिता तिमी रेडी हुँदै गर, म सघाउनु गएको। बाबु तिमी ममासँग बस्छौ? ममासँग बस्ने तिमी? म बाहिर गएको अलिकति, उहाँ हेरिदिनु परेन, हामी ढिलो पुग्यौँ जे। ल है त, ल तिमी पनि यो चेन्ज गरेर आऊ ल, यो ड्रेस चेन्ज गर बाबु, यो मैलो भयो
ल मलाई यो कुमा लगाइदिनु ल।
ब्लाउजको। ल छिटो गर। अब चाहिँ साथीहरू यो दोस्रो लट है, यहाँ चाहिँ दोस्रो लट बस्नु भएको छ खानालाई होइन। पहिलो लटमा हामी ठ्याक्कै पुगेको थियौँ, दोस्रो लट अहिले फेरि बस्नु भएको छ। हेलो आन्टी, के छ खबर? अनि ठिकै छ, एकदम ठिक छ।
ठिकै छ, तिम्रो भन। साथी भन, हेलो दादा भन।
हेलो
सदिक अघि नै आएको थियो कि, अनि त्यही सिलको अस्ति ज्वाइँ, नयाँ ज्वाइँ आउनु भएको छोरीले आउँछु भन्दै थियो मलाई, अनि विजय दादा र भाउजू छैन त आएको भनेको त, ए हो र भने, अनि म आएँ।
कतिखेर आउनुभयो? ए अनि ल्याउनु पर्दैन त नि, ठुलो सत्सङ्गमा त पुगिहाल्छ नि।
मलाई के थाहा थियो तिमी आउँछौ भनेर बाबु, न त ल्याउँथे, म त्यसै जाँदिनँ भनी भरे।
ए ल ठिकै छ ठिकै छ, भइसक्यो होइन?
मैले
ल ठिकै छ ठिकै छ।
खै त मागेपछि नि सब।
यहाँ चाहिँ बाबा पस्किँदै हुनुहुन्छ, म पनि गएको अब सघाउनलाई। घर आएर साथीहरू पहिला त हामीले यहाँ ठाकुरजीलाई ढोगेकै छैनौँ। ल अस्मिता पहिला ढोग। पानी आइसक्यो साथीहरू, अब सबै खाली भइसक्यो, सबैजना चाहिँ आफ्नो घर लागिसक्नु भएको छ है। आजको सत्सङ्ग सम्पन्न भयो, सबै कुरा राम्रो भयो। अब हामीलाई सरसफाइ गरिरहेको छौँ, अहिले बाइक साइकहरू राखिरहेको छौँ। अघि आउँदाखेरि मलाई बाइक छिराउने पनि ठाउँ भेटेन, किनभने चारैतिर चाहिँ गेस्टहरू पाहुनाहरू हाम्रो सत्सङ्ग गर्ने मान्छेहरू चाहिँ हुनुहुन्थ्यो। अब चाहिँ बाइक चाहिँ म भित्र राख्छु साथीहरू। कति बज्यो? ए धेरै टाइम भएको छैन, 9 बज्यो भर्खर त, भर्खर 9 बज्यो। कुन चाहिँ ग्यास? ल
म पनि घडी हेर्दैछु।
उता उता गरौँ अब।
रातो छ, एकदम रातो न रातो। साथीहरू, सबै काम सकाएर अहिले बुढाबुढी हामी आएको छौँ कोठा है, रुम आएको छौँ। सबै काम त सक्यो साथीहरू। पानीले पनि, मौसमले पनि आज एकदम साथ दियो है। अघिसम्म सत्सङ्ग हुँदाखेरि चाहिँ पानी परेन। ठ्याक्कै सबै कामहरू सकेर सबै भनौँ न घरको इच एन्ड एभ्री मेम्बर सबैजना क्या, फ्यामिलीको परिवारको सबै मेम्बरहरू चाहिँ खाना खाएर चाहिँ सकिसकेपछि पानी चाहिँ टिपटाप टिपटाप पर्न सुरु भयो साथीहरू। अहिले पानी परिरहेछ बाहिर गएन गाइस, तर हामी सबै चाहिँ सामानहरू चाहिँ एकदम ओर्याइसकेको छौँ, सबै सामानहरू चाहिँ राखिसकेको छौँ, सबै सामानहरू चाहिँ ठिक्क लगाइसकेको छौँ। अब चाहिँ कामहरू पनि छैन, सबै अब आफ्नो आफ्नो रुममा। अनि बाबुलाई चाहिँ हाम्रो कोठामा आऊ बाबु सुत्न, हामीसँगै सुत्नु भनेर मान्दैन क्या। मामा घरमा चाहिँ मान्छ, मामा घर भन्नाले मामा घरै भन्नु पऱ्यो, मामा त छैन तैपनि मामा घरमा मान्छन् साथीहरू होइन, यहाँ हामीसँग चाहिँ सुत्नै मान्दैन क्या। अनि ठ्याक्कै बाहिर चाहिँ बाबा मम्मीहरूसँग चाहिँ जहिले हजुरबुवा हजुरआमा भनेको मेरो बाबुको लागि एकदम सबभन्दा प्यारो मान्छे क्या उहाँहरू मेरो बाबुको लागि। अनि यहाँ चाहिँ बाबा मम्मीहरू आज हल रुममा सुत्नुहुन्छ गाइस। बाबा मम्मी चाहिँ आज हल रुममै सुत्नुहुन्छ, किनभने बाबु आउँदाखेरि चाहिँ उहाँहरू जहिले पनि साथीहरू एसी, बाबु एसी लभर हो नि त नि मेरो छोरा, जहिले पनि उसलाई चाहिँ एसी चाहियो। यहाँ आउने बित्तिकै एसी, जतिसुकै पानी परोस् हावा हुन्डरी आओस् होइन, एसी। जाडोमा पनि एसी भन्छ हौ। अनि जाडोमा चाहिँ सम्झाउँछु बाबु एसी बाल्नु हुँदैन, चिसो फ्याँक्छ, गरम हावा तातो हावा फाल्छ भनेर चाहिँ उसले सिकाएको छैन क्या, नभए त जाडोमा पनि ऊ फेरि एसी एसी भन्छ क्या गाइस। त्यही भएर बाबाहरू चाहिँ एसी बालेर यही सुत्नुहुन्छ। हुन त एक दिन आउँछौँ यार, कमसेकम एसीमा सुतौँ भनेर चाहिँ दिमागमा हुन्छ कि, तर के गर्नु अब बाबुले चाहिँ हामीले सुत्नै दिँदैन, हजुरबुवा हजुरआमा चाहियो भनेर। रिवान्छु बुवा हजुरबुवा हजुरआमाले चाहिँ अर्को कोठा जानुहुन्छ, हामी सुत्छौँ ल तिमीसँग। ल ल ल ल ल ल ल ल ल हेर्नुभयो साथीहरू। अनि भ्लग हेर्दै हुनुहुन्छ साथीहरू हाम्रो मेरो भ्लग है। यता उहाँहरू डेली अब हामी त यहाँ बस्दैनौँ नि त डेली, अनि उहाँहरू चाहिँ हामीमा भ्लगै हेरेर के गर्दैछन् भनेर पनि थाहा पाउँछन् क्या। अघि त म छक्क परेँ यार साथीहरू, घरबाट छिर्छु गेटमा हेर्छु सबैजना खाना खाइराख्नु भएको छ। म त भन्थेँ अब सक्यो कि क्या हो, सबैले खाना खाएर सकायो कि क्या हो भनेर, भरे होइन रहेछ साथीहरू। भर्खर चाहिँ एक लट खाएर चाहिँ भर्खर उठ्दै हुनुहुन्थ्यो मान्छेहरू। अनि ठ्याक्कै हामी पुग्यौँ। अनि ढिलो भयो कसरी थाहा छ साथीहरू, बाबु चाहिँ 4 बजे आयो स्कुलबाट, आएपछि उसलाई खानासाना खुवाएर उसको होमवर्कहरू गराउँदा गराउँदै अब काकीको घरमा पूजा सुरु भयो। अब काकीको घरमा पूजा सुरु भइसकेपछि अस्मिता गयो खाना पकाउन है। अस्मिता खाना पकाउन गइसकेपछि अब उहाँ पनि अब उसलाई खानासाना पकाउन टाइम लाग्यो, त्यत्रो धेरैको मान्छेको धेरैजनाको मान्छेहरूको लागि खाना पकाउनु भनेको त टाइम त लाग्छ नै साथीहरू। अनि त्यसरी त्यसरी टाइम बित्दै गयो बित्दै गयो। अनि त्यसपछि एक्कासी थाहा पाएँ अब अस्मिता हामीलाई चाहिँ निकै रात पऱ्यो हेर, एक्कासी चाहिँ झस्स साँझ पऱ्यो क्या साथीहरू। जब 5 बज्छ नि कति छिटो साँझ पर्छ हौ, टाइम एकदम चुट्कीमा जान्छ हौ साथीहरू। अनि त्यहाँबाट निस्किँदा निस्किँदै हामीलाई 7 बज्यो साथीहरू, घर पुग्यौँ 7:15, 7:15 भइसकेको थियो। उहाँ त 7 उही बजेको थियो, 7:30 बजी यहाँ पुग्यौँ। अनि पूजा चाहिँ यहाँ छिटै सकेर चाहिँ, पूजा यहाँ कति बजी स्टार्ट भयो मलाई थाहा भएन साथीहरू, तर 6, 6:30 बजे चाहिँ सकिसकेको थियो यहाँ पनि पूजा। खानपिनहरू चाहिँ स्टार्ट भएको थियो साथीहरू। सो हस् त मेरो युट्युब फ्यामिली, अब हजुरसँग चाहिँ अब आज बिदा लिने बेला भइसकेको छ। भ्लग हजुरलाई चाहिँ मन पऱ्यो भनेर आशा राख्दछु र आजको भ्लग यही इन्ड गर्दै हजुरसँग चाहिँ बिदा लिन पनि चाहन्छु। र मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई I love you मेरो गाइज, बाई गाइज।